Good afternoon. Okay, आज हामी च्याप्टर 7 को मुना 정보 अथवा कल्चर एन्ड इन्फर्मेसनको बारेमा पढ्न गइरहेका छौँ है। हामीले योभन्दा अगाडि च्याप्टर 7 को सुरुदेखि यहाँसम्म पढिसकेको हुनाले अब हामी मुना अनि 정보को बारेमा पढ्छौँ। के आजको मुना 정보मा हामीले के छ त एकचोटि हेरौँ न है, एकचोटि हेरिहालौँ के रहेछ त सानो भिडियो। यस, कस्तो आरामदाउन सौल अथवा सुन्दर सौलको बारेमा थियो र सिजनको बारेमा थियो है त। सिजनको बारेमा कस्तो लाग्यो त हेरौँ त। नाल्सीको बारेमा आजको क्लासमा हामी पढ्न गइरहेका छौँ। मुना 정보मा 날씨 मौसमको बारेमा। 한국은 봄, 여름, 가을, 겨울 사계절이 뚜렷한 나라입니다. भन्यो है। 봄은 3월부터 5월 따뜻하며 벚꽃, 영산홍과 같은 아름다운 꽃이 많이 핍니다. 사람들은 봄맞이 꽃구경도 가고 아름다운 봄 경치를 즐깁니다. भन्यो। 오케이. 한국은 코리아 봄, 여름, 가을, 겨울. 봄 वसन्त, 여름 ग्रीष्म, 가을 शरद र 겨울 हिउँद ऋतु। 사계절 चार ऋतुहरू है भएको देश हो, 뚜렷한 나라입니다. अथवा कोरियामा चारवटा ऋतुहरू छन् जुन 봄, 여름, 가을, 겨울 हो भनेको छ है। वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु र हिउँद ऋतु भएको चार ऋतु भएको देश कोरिया हो। 봄 है सामल, सावल र ओवल पर्छ अथवा वसन्त ऋतु तेस्रो है मार्च, अप्रिल र मे पर्छ भन्नु खोजेको भने तातो न्यानो हुन्छ अरे, तातो हुन्छ मौसम, तातो थाम्यो न्यानो हुन्छ भने 벚꽃 भनेको त नि है साकुरा फुललाई भन्छ, साकुरा फुललाई 벚꽃 भन्छ। र 영산홍 है अजलिया फुल भन्छ है, अजलिया फुललाई 영산홍 भन्छ। का 같은 जस्ता 아름다운 꽃 많이 핍니다. सुन्दर फुलहरू धेरै फुल्ने गर्छ अरे है। 아름다운 भनेको चाहिँ सुन्दर, 꽃 फुलहरू 꽃이 많이 핍니다. 사람들은 봄맞이 구경도 가고 मानिसहरूले 봄맞이 भनेको चाहिँ के त वसन्तको खुसियालीमा, वसन्तको रमाइलोमा है 꽃구경도 가고 फुल हेर्न जान्छ र 아름다운 सुन्दर, 아름다운 सुन्दर 봄 경치를 즐깁니다. 봄 वसन्तको 경치 दृश्यहरूमा रमाउने पनि गर्छ रे है। सुन्दर वसन्तको सुन्दरतामा रमाउने गर्छ भनेर भनेको छ। त्यसो भए फेरि एकचोटि मैले सर भनिदिन्छु अनि अगाडि जाउँ त। 자, 보세요. 한국은 봄, 여름, 가을, 겨울이 사계절이 뚜렷한 나라입니다. 코리아 है वसन्त, ग्रीष्म, शरद र हिउँद ऋतु चार ऋतु भएको देश हो। 봄, 삼, 사, 5월 봄은 따뜻하며 벚꽃 영산홍과 같은 아름다운 꽃이 많이 핍니다. है, वसन्त ऋतु 3, 4, 5 महिना पर्छ, न्यानो हुन्छ भने साकुरा र है अजलिया फुलहरू, सुन्दर फुलहरू धेरै फुल्ने गर्छ। 사람들은 봄맞이 구경도 가고 मान्छेहरू है वसन्त को अवसरमा फुल हेर्न पनि जान्छ र 아름다운 봄 경치를 즐깁니다. सुन्दर वसन्तको 경치मा अथवा दृश्यहरूमा अथवा सिनहरूमा रमाउने गर्छ भने। जाउँ 여름 ग्रीष्म ऋतुको बारेमा जाउँ त है। 6월, 8월 भनेछ अथवा छैठौँ, सातौँ र आठौँ महिना जुलाई है, जुन, जुलाई, अगस्तमा जान्छ, जुन, जुलाई, अगस्त। 6월, 7월, 8월 덥고 비가 많이 옵니다. 덥다 गर्मी हुन्छ, 덥고 गर्मी र 비가 많이 옵니다. पानी धेरै पर्ने गर्छ। 장마가 끝나고, 장마 भनेको वर्षा भने हो है, 장마 वर्षा भने हो। 장마가 끝나고 सकिएर, सकिएपछि भने हो, वर्षा सकिएपछि 30도가 넘는 도 भनेको डिग्री भने है, 30 डिग्री भन्दा माथि 무더위 अति गर्मी भने अति गर्मी 시작 हुन्छ, सुरु हुन्छ भने 사람들은 मानिसहरू 아름다운 해변 सुन्दर सामुद्रिक किनार, 아름다운 सुन्दर, 해변 भनेको समुद्री किनार हो। किनार र 계곡 भनेको घाँटीहरू अथवा चाहिँ नि के त खोल्साहरू अथवा चाहिँ नि पानीको झरनाहरू भने। 계곡 भनेको पहाडहरू जुड्ने ठाउँ अथवा चाहिँ नि छहराहरू बग्ने ठाउँलाई 계곡 भन्छ। मा 휴가 बिदा जान्छ, बिदाको लागि जाने गर्छ है। 밤에는 열대야로 잠을 설치기도 합니다. रातिमा 열대야ले अति गर्मीको कारणले गर्दाखेरि रात बिताउने पनि गर्छ अथवा रातिमा सुत्न नसक्ने अवस्था पनि हुन्छ गर्मीको कारणले गर्दा। कोरिया पनि गर्मी छ। त्यसो भए के भन्छ, 여름 7월 8월에는 덥고 비가 많이 옵니다. गर्मी जुन, जुलाई र अगस्त गर्मी हुन्छ र पानी धेरै पर्छ। वर्षा सकिएपछि 장마가 끝나고 वर्षा सकिएपछि 30도가 넘는 무더위가 시작되며 30 डिग्री भन्दा माथि है अति गर्मी, टेम्परेचर 30 डिग्री भन्दा माथि हुन्छ र अति गर्मी याम सुरु हुन्छ। र 사람들은 아름다운 해변 त्यतिखेर मानिसहरू सुन्दर सामुद्रिक किनार र 계곡 घाटीहरूमा 휴가를 떠납니다. घुम्न जान्छ। 밤에는 열대야로 रातिमा है अति गर्मीको कारणले 잠을 설치기도 합니다. सुत्नै नसक्ने अवस्था आउँछ र रात बिताउने गर्छ, बाहिर बसेर रात बिताउने गर्छ अथवा पनि घुम्न जान्छ गर्मी याममा र चिसो हावा खान्छ, रातभरि घुम्ने गर्छ। यो हो गर्मीको समस्या। ओके, क्वेसनहरू छ कि 한국의 날씨는 몇 계절입니까? क्वेसन छ, कोरियाको मौसम कति ऋतु छ अरे है। 한국 कोरियाको 날씨 मौसम 몇 계절 कति ऋतु छ है। 사계절 छ हामीले पढेछौँ, 사계절 चार ऋतुहरू छ भन्नु पर्यो है। 사계절입니다 अथवा चार ऋतु छ भन्नु पर्यो। नम्बर 2, 봄은 어떤 계절입니까? 봄 अथवा वसन्त कस्तो ऋतु रहेछ भनेर दिएको छ है। हामीले त यो आन्सर त्यहाँ भेटिहाल्यौँ, 사계절 भनेर चार ऋतु भनेर यहाँ भेट्यौँ। र दोस्रोमा छ 봄 कस्तो ऋतु रहेछ त? 봄 따뜻하며 벚꽃 많이 फुल फुल्ने ऋतु रहेछ हैन। 아름다운 꽃을 피는 계절입니다 भन्नु पर्यो, सुन्दर फुल फुल्ने ऋतु हो भनेर भन्नु पर्यो। र 6월에서 8월은 छैठौँदेखि आठौँ महिनासम्म 온도 भनेको टेम्परेचर है, 온도 टेम्परेचर है 어느 정도 कति जति हुन्छ भनेको छ है। टेम्परेचर कति जति हुन्छ, 어느 정도 भनेको कति जति त भने है, 어느 정도 कति जति 됩니까 हुन्छ, कति त 30도가 넘습니다 हैन, 30 डिग्री भन्दा माथि नै हुन्छ भनेको छ। र 여름에는 대부분 사람들은 어떻게 지냅니까? गर्मीमा प्राय मान्छेहरू कसरी दिन बिताउने गर्छ? गर्मीमा 해변이나 계곡 समुद्री किनार र छहराहरू खोलाहरूमा 휴가를 떠납니다. बिदाको लागि जाने गर्दछ। यो रहेछ हाम्रो paragraph, first paragraph question answer. Okay, जाउँ त्यसै गरी नम्बर 2 मा खाउलको बारेमा जाउँ, शरद ऋतुको बारेमा है।
가을에는 यो जुन 9, 10 र 11 महिना पर्छ, 9, 10 र 11, यहाँ 10 पनि छ है, 9, 10 अनि 11 पर्दो रहेछ। 가을에는 맑고 시원한 날씨가 이어집니다. 형형색으로 곱게 물들 단풍을 보기 위해 산으로 여행 떠나는 사람들이 많습니다. 날씨가 좋아 학교 운동회나 축제 등과 같은 중요한 행사가 많이 열립니다. 네, 겨울 12월에서 2월은 영하 10도까지 내려갈 정도로 매우 춥고 강물이 얼기도 합니다. भन्छ। र 높은 지대에서 눈이 많이 내려 스키나 스케이트보드 등 겨울 스포츠에 즐기는 사람들이 많습니다. भन्यो है। त्यसै गरेर 자, 3일은 춥고 4일은 따뜻한 삼함사온 현상이 나타나기도 합니다. अब जाउँ हामी है, जुन खाउलमा जुन 9, 10 र 11 पर्छ, 맑고 सफा र 시원한 날씨, चिसो मौसम, शीतल मौसम 이어집니다. निरन्तर रूपमा हुन्छ भनेर। अथवा चाहिँ शरद ऋतु 9, 10, 11 जुन सफा मौसम हुन्छ निरन्तर रूपमा र चिसो मौसम हुन्छ अथवा चाहिँ नि शीतल मौसम हुन्छ। 형형색으로 곱게 물들 단풍 भन्छ। 형형색 भनेको विविध कलरका है, रातो हैन, पहेँलो, विभिन्न कलरका है थानफुङहरू अथवा चाहिँ नि रङ्गी बिरङ्गी पहाड, रङ्गी बिरङ्गी प्राकृतिक इन्भाइरोमेन्ट है, झर्दै गरेको पातहरू, रातो भएको पातहरू, पहेँलो भएको पातहरूले गर्दाखेरि यहाँ फिगरमा ध्यान सक्नुहुन्छ। थानफुङ भन्छ यसलाई। 보기 위해 हेर्नको लागि 산으로 여행 떠나는 हुन्छ अथवा 산 भनेको पहाडमा 여행 떠나는 भ्रमण जाने मान्छेहरू पनि धेरै हुन्छ। अथवा पहाडको रङ्गी बिरङ्गी जङ्गलहरू अथवा पहेँलो रातो होइन सुन्दर जङ्गलहरू हेर्न जाने मान्छेहरू धेरै हुन्छन्। कहिले त खाउलमा पातहरू झर्ने बेलामा पहेँलो र रातो भएर झर्ने गर्छ, जसलाई के भन्छ? थानफुङ भन्छ। 날씨가 좋아 मौसम राम्रो भएर 학교 운동회 स्कुलका क्लबहरू, 운동회 भनेको क्लबहरूलाई भन्छ है। स्कुलका क्लबहरूले 축제 गर्छ हैन, केही प्रोग्रामहरू राख्छ, इभेन्टहरू राख्छ, 등 इत्यादि 같은 जस्ता 중요한 행사 विभिन्न किसिमका प्रोग्रामहरू 많이 열립니다. धेरै आयोजना गर्ने गर्छ अरे। 중요한 भनेको महत्त्वपूर्ण, 행사 भनेको प्रोग्रामहरू, इभेन्टहरू 많이 धेरै 열립니다 आयोजना गर्ने गर्दछ अरे। त्यसो भए यो प्याराग्राफले के भनेको छ त? कि खाउल भनेको शरद ऋतु भनेको 9, 10 र 11 मा पर्छ, जुन बेला है सफा र शीतल मौसम निरन्तर रूपमा हुन्छ, सफा र शीतल मौसम निरन्तर रूपमा हुन्छ है, सफा र शीतल मौसम निरन्तर रूपमा हुन्छ र विविध कलरमा अथवा विभिन्न कलरहरूमा है थानफुङहरू, रङ्गी बिरङ्गी जङ्गल पहाडहरू हेर्नलाई पहाडमा भ्रमण गर्न जाने मान्छेहरू पनि धेरै हुन्छ। मौसम राम्रो हुने भएकोले स्कुलका क्लबहरूले के गर्छ त? कुनैहरू प्रोग्रामहरू राख्छ, हिंसाहरू राख्छ, इभेन्टहरू राख्छ, यिनीहरूले महत्त्वपूर्ण इभेन्टहरू धेरै राख्ने गर्छ भनेको छ। र हाम्रो खेउल छ हिउँद ऋतु, हिउँद ऋतुको बारेमा हेरौँ। ओके, खेउलमा छ 겨울 12월, 1월 र 2월 छ, यहाँ 1월 पनि छ है, अथवा डिसेम्बर, जनवरी, फेब्रुअरी 영하 10도까지 내려갈 정도로 매우 춥고 강물이 얼기도 합니다 भनेर। ओके, कस्तो हुँदो रहेछ त? 겨울 हिउँद ऋतु डिसेम्बर, जनवरी, फेब्रुअरीमा पर्छ। 영하 भनेको -10 डिग्री सेन्टिग्रेड भयो है। 영하 10도 भनेको -10 डिग्री सेन्टिग्रेड 내려갈 정도, त्यति टेम्परेचर झर्ने जति अथवा -10मा टेम्परेचर झर्छ, जसले चाहिँ अति नै चिसो र खाङमुल नदीको पानी जम्ने पनि गर्छ भन्यो। 매우 अति नै 춥고 चिसो र जाडो र खाङमुल भनेको नदीको पानी 얼기도 합니다. 얼다 जम्नु, 얼기도 합니다 जम्ने पनि गर्छ अरे। 높은 지대에서 भनेको नि अग्लो ठाउँमा, 높은 भनेको अग्लो, हाई ठाउँ, 지대 भनेको इलाकाहरू ठाउँहरूमा 눈이 많이 내려 धेरै हिउँ परेर है, अलि हाई ठाउँहरूमा अग्लो ठाउँमा धेरै हिउँ पर्छ, जसले गर्दा स्कीना स्केटबोर्ड, स्की वा स्केटबोर्डहरू, हिउँदमा खेल्ने गेमहरू अथवा हिउँमा खेलिने खेलहरू, जसलाई 겨울 스포츠 भन्छ, हिउँदे स्पोर्टहरूमा रमाउने 즐기는 사람들이 많습니다. मान्छेहरू धेरै हुन्छ अरे है। र 3일 동안 춥고 अथवा 3 दिन अति चिसो अठ्याङ्ग्रिने जाडो र 4일 따뜻한 4 दिन अलि न्यानो है, 3 दिन धेरै चिसो 4 दिन अलि न्यानो, जसलाई सामान साउन ह्यङसान भन्छ। अथवा 3 दिनको कठ्याङ्ग्रिने जाडो 4 दिनको अलि न्यानो फिल हुनेलाई सामान साउन भन्छ। त्यो अवस्था ह्यन्साङ भनेको अवस्था, त्यो अवस्था पनि देखिने पनि गर्छ, हुने पनि गर्छ। 나타내기도 합니다। यहाँ के भनेको छ त? त्यसो भए डिसेम्बर महिना, जनवरी महिना र फेब्रुअरी महिना जहिले हाम्रो -10 डिग्री सेन्टिग्रेड जति टेम्परेचर तल झर्छ, माइनसमा झर्छ र मौसम अति चिसो हुन्छ, नदीको पानी जम्ने पनि गर्छ। र अग्लो ठाउँमा, अग्लो भूभागहरूमा नोपुन चिते भनेको छ, यस्तो यहाँ हुन्छ फिगरमा, अग्लो ठाउँहरूमा के गर्ने गर्छ? हिउँ धेरै पर्ने भएकोले मान्छेहरू स्की खेल्न जान्छ, स्केटबोर्ड खेल्न जान्छ, जसलाई हिउँदे स्पोर्टहरू भन्छ। जाडोमा खेल्ने स्पोर्टहरूमा रमाउने मान्छेहरू धेरै हुन्छ। र 3 दिन अति चिसो र 4 दिन अलि न्यानो फिल हुने खालको, जसलाई सामान साउन जुन अवस्था देखिने पनि गर्छ भन्यो। यो रहेछ चारवटा ऋतुको चारवटा कन्डिसनहरूको बारेमा दिइरहेको छ। क्वेसन छ खेउल नाल्सिए देह माल हेबोसेयो भन्यो, अथवा हिउँदको मौसमको बारेमा भन्नुहोस् न है। हिउँदको मौसम कस्तो रहेछ त? मान्छेहरू है खाङमुरी हल्ला, नदीको पानी जम्छ, मेउ छुप्ता, धेरै चिसो हुन्छ, नदीको पानी जम्छ, खाङमुरी हल्ला, दफुन छिदेस नुनी मानि नेरेवास स्केते बोर्डर 즐기는 사람 많다. 자, 영하 10도 정도 매우 춥습니다 भनेछ है। -10 डिग्री सेन्टिग्रेड जति अति नै चिसो हुन्छ, खाङमुरी अल्गितो हामीदा नदीको पानी जम्ने पनि गर्छ। दोस्रो क्वेसन छ खाउरुन अतन खेजरिमिका, शरद ऋतु भन्नाले कस्तो ऋतु हो, कस्तो मौसम हो भन्दाखेरि मालको सिवनान यहाँ छ हैन, मालको सिवनान नाल्सिका इयजिमिदा भनेको छ है। सफा र शीतल मौसम निरन्तर हुन्छ। 그리고 단풍을 볼 수 있습니다। अनि के हुन्छ, रङ्गी बिरङ्गी पहाड पनि देख्न सकिन्छ भनेर आन्सर छ। त्यस्तै गरेर खाउरेनन हानकुक सारामदल मोसुल हामीका, खाउलमा कोरियनहरूले के गर्छ भनेर क्वेसन दिइरहेछ। खाउलमा के गर्छ कोरियनहरूले? खाउलमा है, खाउलमा नाल्सिका छुवा हाक्यो उन्दोङ हैन चुक्चे तुङका मानी यल्लिमिदा भनेको छ। मौसम राम्रो भएको हुनाले चुक्चेहरू हुन्छ, इभेन्टहरू हुन्छ भनेको छ नि हैन। यहेङुल खामिदा भ्रमण जान्छ भन्नुभयो। हेङसाका यल्लिमिदा इभेन्टहरू आयोजना गर्ने गर्छ भनेको छ। खेउरुन अन्जे मिका, खेउल हिउँद ऋतु कहिले छ त? हिउँद ऋतु कहिले रहेछ त? है डिसेम्बर, जनवरी, फेब्रुअरी छ। 그러면 12월에서 2월까지입니다। यसरी हामीले गर्न सक्छौँ। र माझीमा अन्तिममा जाउँ प्याराग्राफ है, हाम्रो अहिले मौसमको बारेमा पढिरहेका छौँ। 마지막에 한국 사람들은 너무 더운 여름이나 너무 추운 겨울보다 시원하고 경치가 아름다운 봄과 가을, है 봄과 가을 좋아합니다. 그러나 요즘은 이상 기온으로 봄과 가을이 짧아진 것 같다고 사람들이 이야기를 합니다. भन्यो। यस। 자, 한국 사람들은 코리안हरूले 너무 더운 अति गर्मीयाम र 너무 추운 अति चिसो हिउँद ऋतु भन्दा है, बोदा भनेको भन्दा भनेको है, भन्दा सियोनागो शीतल र क्यङ्छीका आरामदायक भनेको सुन्दर दृश्य भएको, सुन्दर सिनहरू भएको, क्यङ्छी भनेको के त सिनहरू, अनि आरामदायक सुन्दर अथवा राम्रो सिनहरू देखिने खाउल छोआमिदा शरद ऋतु मन पराउँछ अरे। कोरियनहरूले अति गर्मी गर्मीयाम र अति चिसो हिउँद ऋतु भन्दा के त सुन्दर दृश्यहरू देखिने र शीतल मौसम खाउल मन पराउँछ। खुरना तर 요즘은 आजभोलि इसाङ खिवन भनेको चाहिँ के त ग्लोबल वार्मिङ अथवा चाहिँ मौसमको गडबडी अथवा मौसमको फेरबदल। इसाङ भनेको समस्या अथवा इसाङ भनेको खराब है, अनि खिवन भनेको टेम्परेचर, खराब टेम्परेचर अथवा ग्लोबल वार्मिङको कारणले भन्नु हो। फोम वसन्त र खाउल शरद ऋतु चालबाजिनगत काथाको भनेको छोटो भए जस्तो लाग्छ भनेर मानुन सारामधरी धेरै मान्छेले यागी हामीदा भन्ने गर्छ भने। त्यसो भए कोरियनहरूले धेरै चिसो -10 -15 हुने हिउँद ऋतु पनि मन पराउँदैन र अति गर्मी हुने -30 भन्दा माथि 40-42 डिग्री सेन्टिग्रेड हुने अति गर्मी पनि मन पराउँदैन। त्योभन्दा के त खाउल मन पराउँछ अथवा शरद ऋतु मन पराउँछ, फोम मन पराउँछ, वसन्त ऋतु मन पराउँछ है। तर आजभोलि के छ त? इसाङ कियोनरो भनेको चाहिँ नि के त टेम्परेचरको धेरै उतार चढावले गर्दाखेरि, ग्लोबल वार्मिङको कारणले गर्दाखेरि है यो फोम र खाउल उनीहरूले मन पराउने ऋतुहरू जुन चालबाजिनको कथाको है छोटो भएको छ, छोटो भए जस्तो लागिरहेको छ भनेर मान्छेहरूले त्यो कुरा पनि गर्ने गर्दछ भनेको है। ओके, यो रहेछ हाम्रो 정보 문화बाट। क्वेसन छ, 한국인이 어떠한 계절 좋아합니까? कोरियनहरूले अताहान 계절 भनेको कुन ऋतु भने हो है। अताहान 계절 कुन ऋतु 좋아합니까? कुन ऋतु मन पराउँछ अरे? कोरियनहरूले मन पराउने ऋतु भनेको त है आरामदान फोमका खाउल मन पराउँछ हैन, यो मन पराउँछ। त्यसो भए आरामदान फोमका खाउल, फोमका खाउल 좋아합니다, यो मन पराउने गर्छ। क्वेसन नम्बर 2 मा छ है, म तेमुने केले गर्दा सारामधरी खेजल खल्यन यागी अथवा ऋतुसँग सम्बन्धित है, म तेमुने केले गर्दा सारामधरी मान्छेहरूले खेजल खल्यन यागी भनेको ऋतु सम्बन्धित कुराकानी हामीका गर्ने गर्छ त। के कारणले गर्दा? इसाङ है खिवन अथवा खराब टेम्परेचरले गर्दाखेरि हैन। है फोमका खाउरुल चाल्बा जत्ताको अथवा वसन्त र शरद ऋतु छोटो भएको छ जस्तो लाग्छ भनेर इयागी हामीलाई कुराकानी गर्छ भनेको छ। क्वेसन नम्बर 3 छ, इसाङ कियोनरो अथवा खराब टेम्परेचरले, खराब इन्भाइरोमेन्टले मुसुन मुन्जेका सिङ्गीको इस्मिका, मुसुन भनेको कस्तो, मुन्जे भनेको समस्या हो है, के समस्या सेङ्गीको इस्मिका उत्पन्न भएको छ है, के समस्या उत्पन्न भएको छ ग्लोबल वार्मिङले गर्दाखेरि है, फोमका खाउल चाल्बा जत्ताको हामीदा वसन्त र खाउल त छोटो भएको छ भनेर भनिरहेको छ हैन। चाल्बा जिदा भनेको छोटो हुनु, ए वसन्त पनि छोटो छ आजभोलि हैन, टेम्परेचर खराब छ र खाउल पनि छोटो छ भनेर भन्ने गरेको छ। यसरी हामीले यो पाठमा कोरियाका चार ऋतु है, कोरियाका चार ऋतु फोम, यरम, खाउल, खेउल र फोमबाट सुरु हुन्छ, फुल फुल्छ र सुन्दर हुन्छ, न्यानो देखिन्छ र मान्छेहरू घुम्न धेरै जान्छ। त्यसै यरम धेरै पानी पर्छ, ग्रीष्म ऋतु हो र गर्मी धेरै हुन्छ, 30 डिग्रीभन्दा बढी गर्मी हुन्छ, मान्छेहरू सुत्न सक्दैन गर्मीले गर्दाखेरि र मान्छे पहाडतिर नदी नालातिर घुम्न जान्छ भनेर पढ्यौँ। र तेस्रोमा हामीले खाउल पढ्यौँ, शरद ऋतु 9, 10, 11 महिना पर्दो रहेछ र त्यो ऋतुमा थानफुङ अथवा रङ्गी बिरङ्गी पहाडहरू देखिन्छ र मौसम चिसो चिसो सिवनादा शीतल हुन्छ र मान्छेहरूले पहाड घुम्न धेरै जान्छ होइन, रङ्गी बिरङ्गी पहाड हेरेर धेरै जान्छ। र खेउल -10 डिग्री 영하 10도까지 온도가 내려갈 정도로 춥습니다 है, -10 डिग्री सेन्टिग्रेड जति धेरै चिसो हुन्छ र सामान सावन अथवा 3 दिन अति चिसो कठाङ्ग्रिने जाडो र 4 दिन अलि न्यानो खालको ह्याङसाङ त्यो अवस्था पनि देख्न सकिन्छ भनेर हामीले पढ्यौँ। तर यति हुँदाहुँदै पनि कोरियनहरूलाई के मनपर्छ त? आरामदान फोम र खाउल मनपर्दो रहेछ। तर आजभोलि जुन मौसम है ग्लोबल वार्मिङको कारणले समस्यामा छ भनेर हामीले हेऱ्यौँ। अब हामी जान्छौँ इपिएस टपिक इल्की मुन्जे, रिडिङ क्वेसन इपिएस टपिकको हेरौँ त के छ। नम्बर फर्स्ट, थाउम दानवा ख्वानगी इन्नन गसुल मोसिमिका, तलको शब्दसँग मिल्ने कुरा छान्नुहोस् न भनेको छ है। ख्वानगी इन्नन भनेको सम्बन्धित भने हो है, तलको शब्दसँग ख्वानगी इन्नन भनेको सम्बन्धित भने हो। धेरैचोटि लेखेको छु, अब लेख्न नपर्ला है। तलको शब्दसँग सम्बन्धित कुरा के हो त? यरुम ग्रीष्म भन्ने बित्तिकै के हुन्छ त? खेजल हो है, ऋतु हुन्छ। यहेङ भ्रमण रहेछ, छाङ्सो ठाउँ र म्याङ्जल चाडपर्व। ओके, यहाँ हेरौँ, यहेङ भनेको भ्रमण हो अनि छाङ्सो भनेको ठाउँ रहेछ र म्याङ्जल भनेको चाडबाड, चाडपर्वलाई भन्छ है। ओके, यो रहेछ। नम्बर टूमा जाउँ, नम्बर टूमा जाउँ। मिच्छुलचिन पुबुन भन्छ, अन्डरलाइन लगाइएको भागसँग मिल्ने कुरा छान्नु छ है, अन्डरलाइन लगाइएको भागसँग मिल्छ। चिपकाजी खरस इसी पुन्चुम थुरयो, घरसम्म हिँडेर है, घरसम्म हिँडेर, चिपकाजी भनेको घरसम्म, खरस हिँडेर, इसी पुन्चुम 20 मिनट जति, यो मिल्दैन, खल्लिदा लाग्छ, खल्लियो भन्नु पर्यो है, यो मिस्टेक छ, खल्लियो भन्नुपर्छ, समयसँग खल्लिदा हुन्छ, समय लाग्नु भने हो। थेगन सिगानिनन् छुट्टीको समयमा छाका बानी खल्लियो, यो उता हुनु पर्थ्यो है, छाका बानी के हो त? बाख्ययो भन्नु पर्यो, गाडी धेरै जाम हुन्छ भन्नु परेको थियो, मिस्टेक छ।
है, मिल्दैन। त्यसो भए 생일에 친구들을 집으로 건너갔어요। जन्मदिनमा साथीहरू घरतिर पार गरे भन्न मिल्दैन है, पार गरे रे खन्न खासयो होइन। 집으로 초대했어요, निम्ता गरे भन्नुपर्ने थियो है। 아침에 비가 왔는데 지금은 그쳤어요। ठिक छ। बिहान पानी परेको थियो तर अहिले 그쳤어요, पानी रोकियो। बिहान पानी परेको थियो, अहिले पानी रोकिएको छ भनेर भन्न चाहिँ पायो। यो आन्सर 4 रहेछ। ल जाउँ अब हामी क्वेसन नम्बर 빈칸 खाली ठाउँ भर्नुहोस् भनेको छ। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। ओके, किम्ची चिगेका नमु, किम्चीबाट बनाइएको सुप तरकारी भने हो। किम्चीको तरकारी अति नै 조심해서 बिस्तारै ख्याल गरेर भने हो, ध्यान दिएर ख्याल गरी, केयर गरेर ख्याल गरेर छनछनी बिस्तारै बिस्तारै ठिसयो लिनु होला है, लिनुहोस् खानुहोस् भनेको है। ओके, त्यसो भए हामीले के भन्नु पर्यो त? किम्ची चिगे अति नै के होला? 적습니다, थोरै छ भन्ने नभन्ने, 비쌉니다 महँगो छ भन्ने नभन्ने, 맛있습니다 मिठो छ भन्ने, कि 뜨겁습니다 तातो छ। केयर गर्नु पर्यो नि त तातो भएर होइन। त्यसो भए 뜨겁습니다 भन्ने, किम्ची चिगे अति नै तातो छ, त्यसैले ख्याल गरेर बिस्तारै खानुहोस् है, ख्याल गर्नु होला है हो। यसरी हामीले के त छ नम्बर जाउँ 4 빈칸ै हो। 제 고향 मेरो गाउँ, मेरो गाउँ के होला हेरौँ त। मेरो गाउँ 저는 한국에 와서 म कोरियामा आएर 처음 पहिलो पटक 겨울 हिउँद ऋतु 경험했습니다। 경험 भनेको अनुभव भने हो। त्यसो भए मैले कोरियामा आएर पहिलो पटक हिउँदको अनुभव गरेँ। 너무 추워서 अति गर्मी जाडो भएर 깜짝 놀랐어요। झस्किएँ म त। 깜짝 एक्कासी भन्नु खोज्या, त्यसरी नभनौँ है। 깜짝 놀랐어요 भनेको म त छक्क परेँ, म त झस्किएँ, म त दङ्ग परेँ भन्नु खोज्या है। त्यसो भए मेरो गाउँमा के थिएन होला? 바람이 많이 붑니다। हावा धेरै चल्छ भन्न मिल्छ होला? मेरो गाउँमा धेरै हावा चल्छ, मैले पहिलोपटक कोरियामा हिउँदको अनुभव गरेँ, मिल्दैन जस्तो लाग्यो। 비가 자주 옵니다। पानी नियमित पर्छ, 자주 भनेको नियमित भने हो, पानी नियमित पर्छ, त्यही भएर म कोरियामा आएर हिउँद देखेर झस्किएँ, मिल्छ? मिल्दैन। 날씨가 मौसम 항상 जहिले पनि, 항상 भनेको जहिले पनि भने हो, जहिले पनि 항상 따뜻합니다। यो मिल्छ। किन यो मिल्छ त? है, मेरो गाउँको मौसम जहिले पनि न्यानो हुन्छ, तातो हुन्छ, जाडो हुँदैन। तर म कोरिया फर्स्टचोटि आउँदाखेरि जाडो देखेर जाडोको अनुभव फर्स्ट टाइम गरेँ। किन त? मेरो गाउँमा जाडो हुँदैन थियो। कोरियामा आएर फर्स्टचोटि मैले जाडोको अनुभव गरेँ र म झस्किएँ, तर्सिएँ जाडोले है। त्यो त। अनि 날씨가 너무 춥습니다। मौसम धेरै चिसो छ अरे। मेरो गाउँमा चिसो भए त यहाँ पहिलो 경험, पहिलो अनुभव गर्ने नै थिएन, त्यही भएर यो पनि मिलेन। आन्सर के हुन्छ त? आन्सर 3 नम्बर रहेछ। यसरी 3 नम्बर आन्सरमा टिक लगाए है। बुझ्नु पर्यो। हामीले यसरी खाली ठाउँ भर्दाखेरि पछाडिको विषयवस्तु हेरेर पनि आन्सर पत्ता लगाउन सक्छौँ। 5मा छ 다음 글을 읽고 내용과 같은 것은 무엇입니까? विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस् न भन्छ। 한국은 사계절이 뚜렷한 나라입니다. है, 따뜻한 봄이 되면 사람들은 꽃 구경을 갑니다. 여름에는 덥고 비가 많이 오며 장마가 끝나면 무더위가 시작됩니다. है, 가을은 날씨가 좋아서 축제 등과 같은 행사가 많이 열립니다. 겨울은 매우 춥지만 스키 등 겨울 스포츠를 즐기는 사람들이 많습니다. भन्यो। Yes, 한국은 사계절이 뚜렷한 나라입니다. 코리아 चार ऋतु है, चार ऋतु भएको देश हो भन्यो। कोरियामा चार ऋतु छ जुन अकाट्य छ भन्यो हो। 따뜻한 봄이 되면 न्यानो वसन्त ऋतु सुरु भयो भने सुरु भएको छ भनेर थेदा हुनु भने हो। 사람들은 मान्छेहरू 꽃 구경을 갑니다। फुल फुलेको हेर्न, सुन्दर फुल हेर्न जान्छ, फोटो खिच्न जान्छ, रमाउँछ हैन, आनन्द मान्छ। 여름에는 덥고 비가 많이 옵니다। गर्मी याममा गर्मी हुन्छ, 덥다 गर्मी हुनु, 덥고 गर्मी र 비가 많이 오며 पानी धेरै पर्छ भने छाङमाका 끝나면 वर्षा सकिएपछि, छाङमा भनेको वर्षा हो, वर्षा सकिसकेपछि मुधवी अति गर्मीलाई मुधवी भन्छ, अति गर्मी सुरु हुन्छ रे 시작됩니다। यहाँसम्म हेरौँ, कोरिया चार ऋतु भएको देश रहेछ हैन। अनि न्यानो वसन्त ऋतु सुरु भएपछि मान्छेहरू फुल हेर्न जान्छ, गर्मीमा अति गर्मी हुन्छ, पानी पर्छ र वर्षा सकिसकेपछि लास्टै गर्मी हुन्छ रे। खाउल शरद ऋतु 날씨가 좋아서 मौसम राम्रो भएर 축제 등 भनेको 축제 भनेको पर्वहरू, इभेन्ट्सहरू, कार्यक्रमहरू है जस्ता भनेको छ, 등가 इत्यादि जस्ता 행사मा धेरै इभेन्टहरू 합니다, 열립니다 आयोजना गर्छ। 겨울 हिउँद ऋतु 매우 भनेको अति नै 춥지만 चिसो भए तापनि है, 춥지만 स्की भनेको स्की खेल्छ नि, स्की खेल्ने हिउँदमा, हिउँमा खेल्ने खेलहरू 등 겨울 스포츠 भन्छ है, अथवा हिउँदे स्पोर्टहरू, हिउँदे खेलहरूमा 즐기는 사람들이 많습니다। रमाउने मान्छेहरू पनि धेरै हुन्छ भन्यो। यो रहेछ लङ क्वेसन। यो लङ क्वेसनमा अब हामीले आन्सर छान्नु छ है। चारवटा अप्सन छ, त्यो चारवटा अप्सन कुन मिल्छ कुन मिल्दैन। मिल्ने त एउटा छ, नमिल्ने तिनवटा छ। त्यो तिनवटा किन मिल्दैन अहिलेदेखि खोज्ने बानी लगाउनु भयो भने राम्रो हुन्छ। जाउँ नम्बर 1 मा। 한국은 계절의 변화가 뚜렷하지 않습니다. रे। कोरिया, 한국, कोरिया, 계절 भनेको ऋतु, 변화 भनेको परिवर्तन है। कोरियामा 계절 ऋतुको 변화 परिवर्तन छैन अरे। छ नि साकेजल है, कोरियामा साकेजल चार ऋतु छ, त्यसो भए परिवर्तन छ नि त, एउटा पछि अर्को ऋतु आउँछ, यसले त परिवर्तनै छैन भन्यो। 자, 그러면 아닙니다. यो होइन। नम्बर 2 जाउँ, 무더위가 끝나면 गई गर्मी सकिए भने 비가 많이 오다 अरे, पानी धेरै आउने, छाङमा 시작 हुन्छ अरे, वर्षा सुरु हुन्छ हो र है। छाङमा सकिएपछि 무더위가 시작됩니다 भने उल्टो भने यसले हैन, वर्षा सकिएपछि गर्मी सुरु हुन्छ एकदम। तर यहाँ के भने त है, गर्मी सकिएपछि बल्ल वर्षा सुरु हुन्छ, मिलेन त्यो पनि, नम्बर 2 पनि मिलेन। जाउँ नम्बर 3 मा। नम्बर 3 मा के छ त है, 자, 축제는 날씨가 좋은 가을에 많이 합니다। यस, यो आन्सर रहेछ है। 축제 भनेको है 가을 날씨가 좋아서 축제 등 많이 합니다। यहाँ छ आन्सर हैन। 가을 हिउँद ऋतु, 날씨가 좋아서 मौसम राम्रो भएर भन्नु खोजेको हो। मौसम राम्रो भएर के हुन्छ त, 축제 등과 같은 भनेको चाहिँ 축제 भनेको इभेन्ट्सहरू धेरै गर्ने गर्छ। यसो आन्सर रहेछ भने 겨울에 हिउँदमा 너무 추워서 अति चिसो भएर 사람들 मान्छेहरू 야외 활동 भनेको बाह्य प्रोग्रामहरू, 야외 भनेको बाहिर हुने कार्यक्रम है, आउटडोर कार्यक्रमहरू, आउटडोर इभेन्ट भन्छ। 하지 않습니다 गर्दैन अरे, आउटडोर इभेन्टहरू गर्दैन, गर्छ, 겨울 स्पोर्ट्समा गर्छ भनेर हामीले पढेका छौँ। त्यसो भए आन्सर के हुन्छ त? 2 नम्बर आन्सर हुन्छ है। 날씨가 축제는 कुनै पनि इभेन्टहरू 날씨가 좋은 가을मा मौसम राम्रो हुने 가을मा गर्ने गर्छ भनेर भनेको छ, त्यो आन्सर भयो। जाउँ यसपछि हाम्रो क्लास अब रिडिङबाट लिसनिङमा जान्छौँ। 자, EPS topic 듣기 문제 자 보자 हेरौँ त। र 다음을 듣고 내용과 같은 것을 고르십시오 भनेको छ। सुनेर विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस्। अनि हामीले हेरेको फिल इन the blank छ नि, यो लङ क्वेसन परीक्षामा ख्याल गर्ने दुईवटा आउँछ है, दुईवटा लङ क्वेसन आउँछ तपाईँलाई, सेम मोडल क्वेसन आउँछ। अनि 무엇에 대한 글인지 고르십시오, के को बारेमा अनुच्छेद छान्नुहोस् भनेर फेरि दुईवटा आउँछ। भनेपछि लगभग उस्तै उस्तै हो, चारवटा क्वेसनहरू आउँछ। यो चारवटा क्वेसनको लागि यो अनिवार्य पढ्नु पर्यो है। यो जाने भने बल्ल चारवटा क्वेसन सल्भ गर्न सकिन्छ, जुन 정보 문화बाटै प्रायः गरी आउँछ। अनि छ फिल इन the blank छवटा आउँछ भनेर भनेको छु मैले एक्जाममा, छवटा फिल इन the blank आउँछ। इपिएस टपिक 듣기 यो 36 र 37 मा आउने क्वेसन छ, 36 एन्ड 37 मा आउने क्वेसन हो, ख्याल गर्ने। कन्भर्सेसन सुन्छौँ र कन्भर्सेसन अनुसारको फिगर छान्ने क्वेसन हो, 36 37 आउँछ। 다음을 듣고 들은 내용과 तलको सुनेर सुनेको विषयवस्तुसँग 관계 있는 그림을 고르십시오, सम्बन्धित फिगर छान्नुहोस् न भनेको छ। ल सुनौँ एकचोटि।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 날씨가 너무 덥네요. 우리 바다에 갈까요?
좋아요. 바다에 가서 수영해요.
यस, 날씨가 너무 춥네요 अरे, मौसम त साह्रै चिसो पो भयो त भनेर केटोले भन्छ। अनि केटीले भन्छ उरी फादाए खालकायो, हामी समुद्र जाने त घुम्न भनेर भन्छ, प्रस्ताव गर्छ। अनि केटीले भन्छ छुवायो है, के छ फादाए घाँस सुयङै हो, समुद्रमा गएर स्विमिङ गरौँ न भन्छ। त्यसो भए यो केटा र केटीको कन्भर्सेसन पछि हामीले अब सुयङ गर्ने कुरा गरिरहेको छ अथवा स्विमिङ गर्ने कुरा गरिरहेको छ भने स्विमिङ गर्ने फिगर कहाँ छ भनेर बुझ्नु पर्यो। यहाँ रहेछ यो आन्सर है। यहाँ चाहिँ हेर्नु त, नाल्सीका नमु थम्ने हो, मौसम त साह्रै गर्मी रहेछ नि, उरी हामी फादाए खालकायो समुद्र घुम्न जाने हो त भन्दाखेरि ठिक छ नि, जाउँ न त, फादाए गाँस सुयङै हो, समुद्रमा गएर सुयङ गरौँ न, पौडी खेलौँ न भनेर रहेछ। आन्सर 1 नम्बर भयो। यसरी परीक्षामा आउँछ दुईटा क्वेसन 6, 36 र 37 मा केयर गर्नु होला है। सेम हुन्छ, अलि लामो हुनसक्छ, ख्याल गर्ने। नम्बर जाउँ, 두 사람은 무엇에 대해 말하고 있습니까 भनेछ। अब त्यसो भए यस्तो क्वेसन 30 है, ख्याल गर्ने, 38, 39 र 40 मा तिनवटा क्वेसन आउँछ है। यो थेवाबाटै आउँछ, प्राय गरी कन्भर्सेसनबाटै आउने क्वेसन हो है। क्वेसनहरू यो कन्भर्सेसनबाट आउँछ। यो तिनवटा क्वेसन आउँछ लिसनिङमा, यो पनि ख्याल गर्नु पर्यो। यसरी हामीले कुन क्वेसन कहाँ आउँछ भन्ने कुराहरू माइन्ड मेकअप पहिले गऱ्यो भने हामीले सजिलैसँग बुझ्न सक्छौँ। यहाँ छ हामीले 두 사람 दुईजनाले 무엇에 대해 के को बारेमा 말하고 있습니까 कुरा गरिरहेको छ। दुईटाले गरेको कन्भर्सेसनको विषय के हो भन्न खोज्या हो। ए विछि लोकेसन वा छुमुन अर्डर है, केही सामानहरू मगाउनु अर्डर गर्नलाई छुमुन भन्छ। नाल्सी मौसम र यो इल बारे। अब यो त हाम्रो च्याप्टरै नाल्सीको बारेमा छ, त्यसैले नाल्सीकै कुरा गरे होला, तर परीक्षामा त त्यो हुँदैन है, त्यही भएर ख्याल गर्ने। 한번 들어보시죠. सुनौ न है त।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
비가 계속 오네요.
비가 계속 오네요 रे।
일기예보에서 밤까지 비가 올 거라고 했어요.
일기예보에서 밤까지 비가 올 거라고 했어요. है, एउटाले भन्छ पानी त निरन्तर पर्यो नि भन्छ। अनि अर्कोले भन्छ मौसम सम्बन्धी विवरण अथवा वेदर फोरकास्टले हैन रातभरि पानी पर्छ भनेर भनेको छ। त्यसो भए पानी पर्यो भनेर केटीले भन्छ, केटोले रातभरि पानी पर्छ भनेर चाहिँ मैले मौसम सम्बन्धी विवरणमा सुन्या हो भन्दाखेरि के हुन्छ त आन्सर है? फिगा खेसो गर्ने, खेसो गर्ने निरन्तर रूपमा भने हो, ओने हो, पर्यो नि त। इल्गी एबो भनेको चाहिँ के छ? वेदर फोरकास्ट अनुसार भामकाजी रातिसम्म फिगा ओल्करागो यसो पानी पर्छ भनेर भनेको छ अरे। त्यसो भए के रहेछ त आन्सर? विछि लोकेसन त होइन यो, हैन, विछि लोकेसन त होइन। दोस्रोमा छ छुमुन अर्डर, कुनै सामान मगाएको त होइन, नाल्सीको कुरा गरिरहेको छ मौसमको, र यो रहेछ बार। त्यस्तै गरेर जाउँ क्वेसन नम्बर दोस्रोमा। यो ब्लाइन्ड क्वेसन अथवा थाउमुल तुक्को मुरुमे आलमाजुन थेदापुल खोरु सिप्सियो भनेको छ। सुनेर प्रश्नको उत्तर सुन्ने। अच्छा, नयाँ मोडल क्वेसन हो यो साथीहरू, सबैलाई यो आउँछ भन्ने छैन, कसैलाई अप्सन पनि दिन्छ, कसैलाई अप्सन नदिन पनि सक्छ। क्वेसनहरू कम्तीमा पनि 6 देखि 7-8 वटा पनि आउन सक्छ परीक्षामा, ख्याल गर्ने। यसरी अप्सन मात्रै हुन्छ, क्वेसन पनि तपाईँ सुन्नुहुन्छ है। क्वेसन तपाईँ आफै सुन्नुहुन्छ, क्वेसन पनि तपाईँ सुनेरै हो, के गर्ने हो त? सुन्ने नै हो। अनि आन्सर पनि अप्सन चारवटा हुन्छ, चारवटा अप्सन सुन्ने नै हो। यसरी 1 2 3 4 है, 1 2 3 4 दिइरहेको हुन्छ। त्यसो भए क्वेसन बुझेर आन्सर 1 हो कि 2 हो कि 3 हो कि 4 हो तपाईँले क्लिक गर्नुहुन्छ। यो हो ब्लाइन्ड क्वेसन। तर सबैलाई यही पर्छ भन्ने छैन, कसैलाई अप्सन सहित पनि दिन सक्छ। त्यो कसलाई कस्तो पर्छ त्यो आफ्नो कुरा भयो हैन, यही भन्न सकिन्छ। तर हामीले ट्राई गर्ने बेलामा के त अप्सन छैन है, सुन्ने हो भनेर माइन्ड मेकअप गरेर तयारी गर्ने, अनि अप्सन दिएछ भने राम्रै भयो। सुनौ त क्वेसन नम्बर थाउमुल तुक्को तलको सुनेर मुरुमे सोधेको प्रश्नको आलमाजुन थेदापुल खोरुसिप्सियो मिल्ने उत्तर छान्नुहोस् भनेको छ। तिर बसिजो 3 र 4 दुईटा क्वेसन छ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
Number 3,
커피가 많이 뜨거워요?
커피가 많이 뜨거워요 भन्यो।
1. 네, 커피가 맛있어요.
네, 커피가 맛있어요.
2. 네, 커피를 정말 좋아해요.
커피를 정말 좋아요.
3. 아니요, 커피가 너무 많아요.
커피가 너무 많아요.
4. 아니요, 커피가 별로 뜨겁지 않아요.
아니요, 커피가 별로 뜨겁지 않아요. हामीलाई क्वेसन छ 커피가 뜨거워요 भनेको छ। क्वेसन हेर्नु त, 커피가 많이 뜨거워요, कफी धेरै तातो छ र भन्दाखेरि हामीले के सुन्यो होला है? 4 नम्बर सुने जस्तो है, 뜨겁지 않아요 भनेर हामीले सुने जस्तो लागिरहेछ। 네, 커피가 맛있어요, मिठो छ कि छैन भनेर सोध्या होइन, होइन मिल्दैन। हामीलाई तातो छ कि छैन भनेर सोधेको छ, 뜨거워요 तातो छ भनेर सोधेको छ नि त। नम्बर 2 मा जाउँ। कफीका छङमाल छुवायो, मलाई मनपर्छ कि पर्दैन तिमीलाई भनेर सोधेको छैन, कफी साँच्चीकै मनपर्छ भनेको छ, छैन। कफीका नमु मानायो, कफी अति नै धेरै छ भने होइन, धेरै छ कि थोरै छ भनेर सोधेको छैन। र लास्टमा छ आनियो कफीका फेल्लो तुकप्ची आनायो, यो आन्सर रहेछ होइन। खासै तातो छैन है कफी छ, आन्सर 4 छ। त्यसो भए 4 मा आन्सर लाउनु पर्यो। तर कसरी बुझ्ने त? तपाईहरुलाई यसरी अप्सन दिन पनि सक्छ अथवा यसरी अप्सन नदिन पनि सक्छ है। अप्सन नदिने, सुनेर मात्रै आन्सर दिने, तर हामीले तयारी गर्दाखेरि अप्सन छैन भनेर बुझेर तयारी गर्ने। नम्बर जाउँ 4।
4번. 우산을 언제 샀어요?
उसान अन्जे सासयो भन्यो,
1. 싸게 샀어요.
सागे सासयो सस्तोमा किने,
2. 조금 전에 샀어요.
चोकुम छने सासयो,
3. 비가 와서 샀어요.
फिगा बास सासयो,
4. 편의점에서 샀어요.
फेनिजमेस सासयो। त्यसो भए उसान क्वेसन छ अन्जे कहिले, ख्याल गर्ने, अन्जे कहिले किन्नुभयो। त्यसो भए अप्सनमा पक्कै पनि समय दिएको छ, यतिखेर किने भनेर। चोकुम छने सासयो भन्ने अप्सन छ, एकछिन अगाडि किने भनेर त्यो हेर्नु पर्यो। सागे सासयो भनेको सस्तोमा किने, महँगो र सस्तो सोधेको छैन, कहिले भनेर सोधेको छ, सस्तोमा किने भन्नु पिने चोकुम छने सासयो एकछिन अगाडि किने भन्नु पर्यो, त्यही आन्सर छ। र फिगा भाषा सासयो पानी परेर किने, किन किने हो भनेको छैन हैन। र फेनी जमे सासयो 24 आवर पसलमा गएर किने, यो पनि हामीले कहाँ गएर किन्यौँ भनेको छैन, त्यसैले मिलेन। अब जाउँ क्वेसन नम्बर 5, यो पनि सेम सर्ट क्वेसनै हो। थाउमुल तुक्को इयजिनन माल भनेको छ, मेल खाना हुने कुरा अथवा प्रसङ्ग मिल्ने कुरा, प्रश्नको प्रसङ्ग मिल्ने उत्तर छान्नुहोस् है है। इयजिनन माल आलमाजुन गसुल खोरुसिप्सियो भनेको छ, यसलाई सुनौ।
5번.
Number 5,
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
한국의 봄은 어때요?
한국의 봄은 어때요?
1. 지금은 봄이에요.
지금은 봄이에요.
2. 저는 가을을 좋아해요.
저는 가을을 좋아해요.
3. 3월부터 5월까지예요.
3월부터 5월까지예요.
4. 따뜻하고 꽃이 많이 펴요.
오케이, जाउँ। कोरियाको फोमको बारेमा सोधेको छ क्वेसनमा हैन। कोरियाको फोम कस्तो छ? 한국의 봄은 어때요? कोरियाको फोम वा वसन्त ऋतु कस्तो हुन्छ? तपाईले पढिसकेको छ। वसन्त है, 따뜻하고 꽃이 많이 펴요। न्यानो पनि हुन्छ र फुलहरू धेरै फुल्ने गर्छ। त्यही आन्सर हुन्छ। कोरियाको वसन्त ऋतु कस्तो हुन्छ भन्दाखेरि 지금은 봄이에요। अहिले वसन्त हो, मिलेन। कस्तो हुन्छ भनेको छ, त्यसको कन्डिसन देखाउनु पर्यो। 저는 가을 좋아요। मलाई शरद मनपर्छ भन्न पनि पाएन, मिल्दैन। र 3월부터 5월까지예요 है, मार्चदेखि मेसम्म हो, यो भन्न पनि पाइएन। कहिले हो भनेको छैन, कस्तो हुन्छ भनेको छ, अति हो, कस्तो छ, 따뜻하고 न्यानो हुन्छ र 꽃 많이 펴요, धेरै फुल फुल्छ। यो आन्सर भयो। यसरी च्याप्टर 7 मा है हामीले ब्लाइन्ड क्वेसनहरू धेरै हेऱ्यौँ र यो ब्लाइन्ड क्वेसनले तपाईँलाई सपोर्ट गर्ला भन्ने छ। Thank you. र हामी अब 감사합니다। Thank you भन्न है। च्याप्टर 7 दुई दिनको क्लासमा सिद्धियो। अब हामी यसपछि च्याप्टर 8 मा जान्छौँ। Okay, bye bye.